नमस्कार आदरणीय साथीहरू, तपाईहरुको चिर परिचित साथी म पुण्य गौतम। हामी समसामयिक राजनीतिक, सामाजिक, आर्थिक, विश्व परिवेशको विषयमा कुराकानी गर्छौँ। तर आज अलिकति फरक किसिमको भिडियो हामी बनाउँदैछौँ। समाजमा लब्ध प्रतिष्ठित आध्यात्मिक व्यक्तित्वहरूको स्थान अहिले बिस्तारै स्थापित हुँदै गएको छ, तर उहाँहरूको आवाज त्यति प्रतिध्वनित भइरहेको मलाई महसुस भएको छैन। हामीले सोसियल मिडियाबाट, सामाजिक सञ्जालबाट पनि उहाँहरू जस्तो स्वनामधन्य हस्ती जसले आध्यात्मको क्षेत्रमा, धर्मको क्षेत्रमा, दर्शनको क्षेत्रमा, भगवानको मन्दिरहरूलाई प्राण प्रतिष्ठा गर्ने सवालमा धेरै ठुलो योगदान पुर्याइरहनु भएको छ। समाजमा अहिंसा, शान्ति, प्रेम, भातृत्व, विश्वास, भक्ति, समर्पण जगाउनको निम्ति उहाँहरूले भगीरथ कोसिस गरिरहनु भएको छ। र म आज त्यस्तै दुई स्वनामधन्य हस्तीहरूको बिचमा छु, दुई यस्ता विराट अनुपम व्यक्तित्व जसले आध्यात्मको क्षेत्रमा आफ्नै विशिष्ट किसिमको योगदान गर्नुभएको छ। म उहाँहरूकै मुखारवृन्दबाट उहाँहरूको परिचय यहाँहरूलाई साक्षात्कार गराउँछु, त्यसपछि बाँकी कुरा अगाडि बढाउँछु। नमस्कार गुरुज्यू।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम डाक्टर तिलक चैतन्य हो।
हजुर, तिलक चैतन्य डाक्टर साहब हुनुहुन्छ, उहाँ आध्यात्मिक गुरु पनि हुनुहुन्छ।
हजुर।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ इलाममा भएको हो।
हजुर, इलाममा जन्मिनु भयो।
हजुर।
भनेपछि कतिपय सन्दर्भमा तपाईँ देश विदेशमा पनि हुनुहुन्छ, लन्डन, अमेरिका, युरोपमा पनि पुगिरहनुहुन्छ।
अलिअलि घुम्न गएको हो।
तपाईँको नाम त धेरै अगाडिदेखि सुनेको, चर्चा पनि थाहा पाएको। आज मेरो अभाग्य हो कि मैले यहाँसँग साक्षात्कार गर्ने मौका पनि पाएँ। म मनमा नै यहाँको चरण कमल स्पर्श पनि गर्न चाहन्छु। यहाँसँग पनि म हजुरसँग फेरि जोडिने बाचाका साथ हाम्रो अर्को हस्ती व्यक्तित्वसँग तपाईँहरूलाई साक्षात्कार गराउन चाहन्छु। उहाँ सशरीर हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको छ। गुरुदेव नमस्कार, तपाईँको शुभ नाम?
मेरो हरिकेशव फुयाल हो।
हरिकेशव फुयाल।
हजुर।
हरिकेशव फुयालज्यू, तपाईँ गोठाटार निवासी हुनुहुन्छ?
गोठाटार होइन, म ज्ञानेश्वर बस्छु, बस्नु चाहिँ काठमाडौँ ज्ञानेश्वर।
ए, ज्ञानेश्वर। तपाईँले त्यहाँ कृष्ण प्रणामी मन्दिर बनाउनको लागि ठुलो योगदान गर्नुभएको छ।
हजुर, सुरुदेखि नै हो। म त्यो अहिले 45 रुपियाँ जग्गा छ, त्यो हामीले जनस्तरबाटै पैसा उठाएर अनि त्यहाँ धेरै निर्माणहरू पनि गरेका छौँ, मन्दिर निर्माण गरेका छौँ, वृद्ध वृद्धाहरू छन् त्यहाँ पालेको छौँ, अनि असहाय बालबच्चाहरू पनि छन् 60-70, अनि गुरुकुलम खोलेको छौँ, गौशाला छ र धार्मिक प्रवचन बेला बेलामा विशेष गरी कृष्ण भक्ति धारामा त्यहाँ चाहिँ प्रवचन हुन्छ, कार्यक्रमहरू चल्छ।
हजुर हजुर हजुर। त मैले यदि ममा भ्रम छैन भने तपाईँ व्यवसायी पनि हुनुहुन्छ।
म कानुन व्यवसायी हुँ, अधिवक्ता हुँ।
कानुन व्यवसायी हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ।
हजुर।
भनेपछि अब म गुरुदेवतिर फर्किन्छु, फेरि यहाँ समक्ष आउँछु। तपाईँ अहिले देश विदेश भ्रमण गरिरहनु भएको छ, आध्यात्मिक जागरण ल्याइरहनु भएको छ। तपाईँको धर्म दर्शनको मूल तत्त्व अलिकति हामी समक्ष साझा गरिदिनुहोस्। के हो त आखिर मान्छेको जिन्दगी के हो? मान्छेले जस्तो रविशङ्करले आर्ट अफ लिभिङ भनेका छन्, जीवन जिउने तरिका, ओशोले पनि आफ्नो दर्शन दिनुभएको छ। भगवान बुद्धको, भगवान श्रीराम, भगवान कृष्ण, भगवान विष्णु, श्रीहरि सबैको हामीले आध्यात्मिक दर्शनबाट लाभान्वित हुने मौका पाएका छौँ। यहाँको चाहिँ अमृत वचन के छ त हामी समक्ष?
मेरो चाहिँ भन्नुहुन्छ भनेदेखि पूर्वीय दर्शनको मुटु जसलाई गीता भनिन्छ।
हजुर
गीता सरल छ, सजिलो छ। पूर्वीय दर्शन भन्ने शब्द सबैका मुखमा लट्के तापनि त्यसको अध्ययन गर्ने परिपाटी हाम्रो नेपालमा पटक्कै छैन भन्न सकिन्छ। किनभनेदेखि स्कुल कलेजतिर हामीहरूको जुन नैतिकता, नैतिक शिक्षा दिइन्थ्यो त्यो नैतिक शिक्षालाई पनि हटाइएको छ। र मेरो आफ्नो अनुभव चाहिँ के हो त भन्दा गीता जस्तो विश्वको महान दर्शन भएको समाज आज छताछुल्ल भएर आफ्नो आफ्मा गरिब, केही नजान्ने, अन्जान, उदारवादको नाममा अन्जानवाद भइरहेको मलाई अनुभव भएको छ। किन त भन्दा धेरै महान कुरो हुँदा हुँदै पनि त्यो कुरालाई उजागर गरिएन, पढाइएन, स्कुलमा पुर्याइएन, कलेजमा पुर्याइएन। र आज म मात्र होइन, हाम्रा नेपालका सबै नवयुवक भाइ बहिनीहरू कता कता भट्केर पढिसक्ने बित्तिकै अमेरिकाको नागरिक हुन पाएदेखि हुन्थ्यो, दौडिन पाएदेखि हुन्थ्यो, नपढिकन नै त्यतै दौडिन पाए हुन्थ्यो भन्ने विचारधारा जुन छ, यो चाहिँ किन नैराश्यता भएको त भन्दा हामीले आफ्नो दर्शन, हामीले आफ्नो नैतिकता नपढाएको हुनाले आज भत्ताभुङ्ग भएको मैले अनुभव गरेको छ। र त्यसलाई सच्याउनु नै पर्छ भनेदेखि आज गीतालाई विश्वले स्वीकार गरिरहेको छ। अमेरिका जस्तो देशले आफ्नो सिलेबसमा हाल्ने कुरो गरिरहेको छ। त्यसै गरी युरोपले पनि आफ्नो सिलेबसमा राख्ने कुरो गरिरहेको छ, त्यसको गुदी थाहा पाएर। तर आज हामी नेपालीहरूले त्यसको गुदी नथाहा पाएर गीता भनेको एउटा धार्मिक किताब हो, त्यसलाई हामीले पढिरहने आवश्यक छैन आजको युगमा भन्ने खालको विचारधारा हालिएको छ। तर त्यहाँभित्र रहेको योग, त्यहाँभित्र रहेको दर्शन, त्यहाँभित्र रहेको शुद्ध सिद्धान्तवादी राजनीति, शुद्ध सिद्धान्तवादी राजनीति हाम्रा भाइ बहिनीहरूले जान्न पाएनन्। त्यहाँभित्र रहेको आयुर्वेद, अब गीता एउटा आयुर्वेदको ग्रन्थ हो, तर हामीले मात्र धार्मिक ग्रन्थ हो भन्ने मात्र बुझ्यौँ। गीता भनेको विश्वको हाइएस्ट फिलोसफी हो, तर त्यसलाई हामीले धार्मिक ग्रन्थ मात्र भन्न जान्यौँ। र स्वामी विवेकानन्दले गीता पढेर सिकागोमा भाषण दिँदाखेरि त्यहाँका मानिसहरूलाई सरलभन्दा सरल अङ्ग्रेजीमा सिस्टर्स एन्ड ब्रदर्स त्यति बोलेको थियो, 5 मिनटसम्म अविरल ताली लाग्यो। त्यो विश्व मानवलाई भाइ बहिनी भन्न सिकाउने ग्रन्थ के हो त भन्दा गीता हो। त्यस्तो अमूल्य ग्रन्थ रत्नलाई आज हामीले नबुझेर कता कता अनाथ हुन पुगेका छौँ, अनभिज्ञ हुन पुगेका छौँ। र मेरो आग्रह यही नै हुनेछ कि त्यसलाई हामीले हेरौँ, पढौँ र हामी युरोप अमेरिका जाँदा पनि गुरु बनेर जाउँ। त्यहाँ गएर प्लिज गिभ मी जब मात्रै नभनौँ, त्यहाँ गएर इङ्ग्लिसहरूलाई पनि आफ्ना गोडामा चाहिँ ढोगाउने खालको भएर जान हामी सक्दछौँ। त्यहाँ गएर खालि जब मात्रै माग्ने होइन, त्यहाँ गएर गुरु बन्न सिकौँ। र नेपाल विश्वगुरु पहिला पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुनेछ। तर विश्वगुरुलाई हामीले विश्वदास बनाउँदैछौँ।
हाम्रो भाव भङ्गिमा चाहिँ विश्व गुरु गाम्भीर्यतामा हुनु पर्यो,
हुनु पर्यो। तर आज हामी विश्वदास बन्दैछौँ, किनभनेदेखि आफ्ना यति राम्रो सुन्दर देशमा अलिकति पनि मेहनत गर्न नचाहने, तर बाहिर गएर टोयलेट साफ गर्ने हाम्रो प्रवृत्ति सुध्रिनुपर्छ। त्यो सुधार कहाँबाट आउँछ त भन्दा नैतिक शिक्षाबाट आउँछ। नैतिक शिक्षामा पहिलो ग्रन्थ कुन हुन्छ भन्दा त्यो हो गीता, जसलाई गाउने कुरा भनिन्छ। सङ्गीतको महान ग्रन्थ हो गीता, जसको अर्थ नै यो गीत आ, जसको अर्थ हो गाउन आउनुहोस्। त्यसले गाउन सिकाउँछ। गाउन सिक्नुको मतलब ब्लड प्रेसरलाई कम गर्नु हो। गाउन सिक्नुको मतलब आफ्नो स्वास्थ्य सुधार गर्नु हो। गाउन सिक्नुको मतलब स्वास्थ्य लाभ, आफू पनि आनन्दित हुनु र अर्कालाई पनि आनन्दित पार्नु हो।
र यति अमृतमय वचन यहाँको रसास्वादन गर्न पाइयो, हामी तृप्त छौँ। आदरणीय दर्शकवृन्दहरूले पनि यसबाट धेरै ठुलो लाभ लिनुहुनेछ। गुरुदेव, फेरि पनि म आउँछु। अब हरिकेशव फुयालज्यूतिर म फर्किएँ। अब वास्तवमा अहिले जुन प्रणामी धर्म छ, अहिले धेरैले अङ्गीकार गरेर पनि अगाडि बढेका छन्। मेरो बुवा पनि कृष्ण प्रणामी हुनुहुन्थ्यो। अब यसको सार के हो त? यो धर्मको सार के हो? तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? मानवताको लागि, विश्व कल्याणको लागि यो कति महत्त्वपूर्ण हुन सक्छ?
यो सबभन्दा समाजमा महत्त्वपूर्ण हामी केलाई भनेर ध्यान जोड दिन्छौँ नि, त्यो पहिलो चाहिँ धर्म। वेदमा चाहिँ धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थ बताइएको छ। त्यो चारवटा मध्ये हामी जब अर्थको लागि, कामको लागि सुरु गर्छौँ भने धर्मलाई साक्षी राखेर गर्नुपर्छ। त्यो धर्मलाई साक्षी नराखिकन गरिएका काम चाहिँ आसुरी काम हुन्छ।
हजुर,
त्यो भक्तिमय काम हुँदैन। काम गर्नुपर्छ हामीले, कामलाई पनि कर्म सन्यास पनि लिन सक्दैन। त्यो कर्म चाहिँ कस्तो हुनुपर्छ भने निस्वार्थ कर्म।
हजुर।
अनि त्यसले गर्दाखेरि धर्मलाई हामीले साक्षी राखेनौँ भने अनि अन्तिममा त मोक्ष छ, मोक्षको बाटो जान सकिँदैन। अनि कृष्ण प्रणामी धर्ममा चाहिँ के छ भने सतोगुण, रजोगुण, तमोगुणमध्ये तीनटा गुणलाई पनि माथि गएर गुणातीत भएर धर्ममय जीवन बिताएर अनि मोक्ष मार्गमा जाने र परब्रह्म पूर्ण परमात्मालाई प्राप्त गर्ने। परब्रह्म पूर्ण परमात्मा भनेर चाहिँ तीन गुणदेखि माथि।
हजुर।
कृष्णलाई के भनिन्छ भने कृष्णलाई गुणातीत, परब्रह्म, अच्युत, अनि भावातीत, अक्षरातीत, कालातीत, सबै कालभन्दा नि माथि, भावभन्दा नि माथि, अक्षरभन्दा अक्षरातीत, अक्षरभन्दा नि माथि र सबै देवी देवताहरूको उत्पत्ति, यो सारा प्रकृतिको उत्पत्ति, सबैको पालन पोषण, अनि फेरि आज हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र पछि पनि परम सत्यम।
गुणातीत,
अनि के भनिन्छ भने परब्रह्म, परम ज्योति, परम धाम, परागति भन्नाले परम धाम कृष्ण नै परम ज्योति हुनुहुन्छ, परम धाम हुनुहुन्छ, पूर्ण हुनुहुन्छ र कृष्णको भक्तिले नै हामी मोक्ष पाउँछौँ भन्ने हाम्रो पूर्ण विश्वास हो। त्यही कृष्ण भक्तिलाई आधार बनाएरै कृष्ण प्रणामी धर्म अवश्य जस्तो गीतामा भन्नुभएको छ, अन्तिम समयमा सर्वधर्म परित्यज्य मामेक शरणं व्रज त्वं सर्व पापेभ्यो मोक्ष मामे शुच।
परित्यज्य अहम त्वा।
तिमी मेरो शरणमा आऊ, सर्वै धर्मलाई छोड भने होइन, त्यसरी छोड भने होइन, निन्दा गर भने पनि होइन, सबै धर्मलाई मर्यादा गर्दै तिमी चाहिँ मलाई चाहिँ इष्टदेव मानेर मेरो भरमा आऊ, मेरो तिम्रा जम्मै कमजोरीहरू मलाई जिम्मा देऊ, तिमीले मलाई सम्झेर गरेका काम चाहिँ सबै त्यो दोष लाग्दैन र तिमी आयो भने तिम्रा कामहरू सम्पूर्णले तिमीलाई दोष, कर्म दोष लाग्दैन र मोक्ष, अन्तिममा मोक्ष प्राप्त गर्छौ भनेर सार हो त्यसको। र कृष्ण प्रणामीको मुख्य लक्ष्य पनि त्यही हो, कृष्ण भक्ति, भक्तिधारा।
हजुर। अब हामी भक्तिधारा, ज्ञान मार्ग सबैको कुरा गर्दैछौँ। अन्तिममा अब यो हामी पार्ट 2 पनि ल्याउँला यसको, किनभने हाम्रो अहिले जति पनि युट्युब मार्फत सम्प्रेषण हुने सामग्री, सामाजिक सञ्जालको सामग्री 10-15 मिनटभन्दा बढी लामो त्यति रुचिकर रहँदैन श्रोता पाठकको लागि। अन्तिममा गुरुदेव यहाँको केही अमृतमय वाणी हामी श्रवण गर्न चाहन्छौँ, त्यसपछि हजुरको पनि केही संक्षिप्त कुरा लिएर अनि हामी बिट मार्नेछौँ। केही कुरा राखिदिनु होला नेपाल र नेपाली र मानव कल्याणको निम्ति।
र मानव कल्याणको लागि हामीले सर्वप्रथम त आफ्ना छोराछोरी नाति नातिनाको चिन्ता भएको हुनुपर्छ र उनीहरूको रक्षा नै आजको धर्म रक्षा हो। हामीले कता कता भुल गरिराखेका छौँ। त्यो भुल के हो त भन्दा आज पढिसकेको व्यक्ति बाहिर पलायन भइरहेको छ, आफ्नो नाति हराइरहेको छ, आफ्नो छोरा हराइरहेको छ। सबभन्दा ठुलो हाम्रो दुःख लाग्दो कुरा भनेको यही नै हो। र म आफू पनि गीता अध्ययन भएको भएर बाहिर गएर म लोभविहीन, अर्काको देशमा म गए तापनि त्यहाँ मलाई लोभ लागेन, किनभने मैले मेरै संस्कृतिमा रमाउनु पर्दछ, मैले मेरै देशमा रमाउनु पर्दछ भनेर मैले एउटा गुरुकुल, एउटा धार्मिक पर्यटन क्षेत्र पनि सुरु गरेको छ। इलाममा अवश्य आउनुहोला जसले सुन्नुभएको छ। र म के भन्न चाहन्छु भने फेरि पनि म गीताको अलिकति प्रकाशित गर्न चाहन्छु। के त भन्दा विश्वका सबैभन्दा नाम चलेका दार्शनिक व्यक्तिमा सुकरातको नाम आउँदछ। ती सुकरातले आजभन्दा 2300 वर्ष पूर्व गीतालाई लगेर उनी चाहिँ विश्वको सबैभन्दा ठुलो दार्शनिक बन्न पुगे। र उनले कसरी गीता ग्रन्थ मगाए त भन्दा सुकरात कहे सिकन्दर से जरा हिन्दुस्तान जाना, गो गंगा गीता गुरु गायत्री ले आना। सिकन्दरलाई उनले पाँचवटा चिज मगाए कि तपाईँ जानु हुँदै रहेछ, मेरा लागि नेपालबाट यी पाँचवटा चिज लिएर आउनु।
ए, नेपालबाटै?
नेपालबाटै, त्यहाँ हिन्दुस्तान भनेको छ तर नेपालबाट। र के मगाए त भन्दा गो, पहिला त गाई मगाए। गाई किन मगाइयो त भन्दा जर्सी गाई, होल्यान्ड गाई विदेशमा पाइन्छन्, तर जुरो भएको र माला भएको गाई चाहिँ नेपालमा मात्र पाइन्छ। गो किन भन्दा जुरो र माला भएका गाईको दुध मात्र दबाई होइन, गौत पनि दबाई हुन्छ। र घुँडा दुखेको बिमारीमा, मुटुको बिमारीमा, सुगरको बिमारीमा माला र जुरो भएका गाईको दुध अथवा गौत खाइयो भने ती बिमारी समग्र निको हुन्छ।
हजुर,
यो भयो गाईको महत्त्व। गो गङ्गा, गङ्गाजल सबैभन्दा पवित्र, कति नै वर्ष हामीले राखौँ त्यो बिग्रिँदैन। गो गङ्गा गीता, गीतालाई मगाउनुको अर्थ के त भन्दा उनले महत्त्व बुझे, त्यो पनि आज होइन, 2300 वर्ष पहिला नै उनले महत्त्व बुझेर त्यो गीता पढेर विश्वको महान दार्शनिक बन्न पुगे भने हामी चाहिँ गीताको किताब घरमा राख्यो भने महाभारतको युद्ध हुन्छ, अहिले नै पण्डित पुरोहितलाई बोलाएर दान दिइहाल, घरमा नराख भन्ने भावना आयो। र घरमा राखे तापनि मात्र धुप धुवाइदेऊ, पढिरहनु पर्दैन भन्ने खालको भावना आएर आज हामी प्यारालाइज भइरहेका छौँ। गो गङ्गा गीता गुरु, र गुरु पनि लिएर आउनु भन्दाखेरि गुरु त प्रोफेसरहरू टिचरहरू त धेरै पाइन्छन् विदेशमा, तर गुरुप्रति गरिने श्रद्धा चाहिँ विदेशमा पाइँदैन, त्यो चाहिँ मात्र नेपालमा पाइन्छ। किनभने यो चाहिँ विश्वगुरु, नेपाल चाहिँ विश्वको गुरु हो। र यहाँ नै वेदव्यासले समग्र शास्त्र लेख्नुभयो, यहाँ नै वेदव्यासले वेदलाई चार विभाजन गर्नुभयो र वेदव्यासले सम्पूर्ण ज्ञान दिएको ठाउँ नेपाल भएर यहाँ चाहिँ बाहिरका व्यक्तिहरू आएर केही सिक्न चाहन्छन्, तर हामी चाहिँ सानो तुच्छ कुरामा अल्मलिएर उहाँहरूलाई सिकाउन हामी समर्थ भइरहेका छैनौँ। सानो कुरामा हामी अल्झेर र विश्वगुरु हो नेपाल र गो गङ्गा गीता गुरु गायत्री ले आना। र अन्तिममा गायत्रीको चर्चा गर्दछन्। तपाईँ हामी कसैलाई सुनाउनु हुँदैन भन्ने पक्षमा आज पनि छौँ, तर 2300 वर्ष पूर्व नै गायत्री लगेर रिसर्च गरेर बडा बडा साइन्टिस्टहरू विदेशमा जन्मिए हाम्रो शास्त्र लगेर, तर हामी चाहिँ पढ्नु हुँदैन सुन्नु हुँदैन भनेर अझैसम्म पनि बसिरहेका छौँ। त्यसले गर्दा यो बाँध भत्कियोस्, हाम्रा भाइ बहिनीहरूले आफै आफमा गर्व गर्न सिकुन्। मेरो माटो हो, मेरो देश हो, देशले मलाई के दियो होइन, देशलाई मैले के दिएँ, देशले मलाई के दियो मात्रै नभन्ने, देशलाई मैले के दिएँ र के दिन सक्छु भन्ने खालको भावना आजका नवयुवकहरूमा पलाओस् भन्ने मेरो भावना व्यक्त गर्दछु।
भावना छ, भावना छ। अनि ल गुरुलाई धेरै धेरै धन्यवाद। अनि हरिकेशव फुयालज्यू, यहाँको तर्फबाट पनि अन्तिममा केही यस्ता उद्गारहरू व्यक्त हुन् जो प्रेरणादायी र नैतिक शिक्षामा आधारित हुन्।
अहिले भनेको चार युगमध्ये कलियुग हो है। कलियुगमध्ये तिनवटा धर्मका चारवटा खुट्टामध्ये तिनवटा खुट्टा चाहिँ गइसकेको छ, भाँचिसकेको छ। अब एक खुट्टाले मात्रै छ धर्मको, त्यसमा पनि 5000 वर्ष बितिसक्यो कलिको, 5140 वर्ष जति भयो कलि लागेको। अब यो कलि युगमा चाहिँ अहिले प्रकृति पनि मूल प्रकृति देवी यो चाहिँ रजोगुणी तमोगुणी होइन कि तमोगुणी भएकी छन्।
हजुर,
उनी पनि त्यो धर्मलाई चाहिँ अलिकति अर्कै किसिमले अगाडि बढिराखेको छ। विश्वमा चाहिँ एकदमै भौतिकवादको बिगबिगी छ। यो भौतिकवाद भनेर चाहिँ के हुन्छ भनेदेखि अन्त्यमा त्यो अन्त्य दुःखदायी तरिकाले अन्त्य हुन्छ। जस्ता महल बनुन्, जस्तो सुकै यो साइन्सले विकास गरोस्, आखिरी अहिले देखिरहनु भएको छ विध्वंस, अब तेस्रो युद्धलाई तयारी छ। यो सबैको उपाय भनेको धर्म हो। धर्म बिनाको राजनीति पनि अपराधीकरण हुन्छ। हेर्नुहोस्, त्यो डङ डङ मान्छेहरू मार्दाखेरि हाम्रो हृदय छिया छिया हुन्छ भने त्यो हान्नेहरूलाई, त्यो हान्न आदेश दिनेहरूलाई, तिनीहरूलाई कुनै दया छैन, मानवता भन्ने छैन। अब मानवता हराउँदै गइसकेको छ। यो भौतिकवादले गर्दाखेरि आसुरी वृत्ति, आसुरी वृत्ति हुन त तपाईँ हामी पनि आसुरी भन्ने हामीसँग छ, हामीसँग, किनभने असु भनेको चाहिँ यो भौतिक जीवन हो, जीव होइन, अनि सुर भनेको चाहिँ आत्मा हो होइन।
यो आसुरी वृत्ति।
आत्मालाई कसैले जिन्दगीभरि नै पहिचान गरेको छैन, म आत्मा हुँ र आत्मालाई साक्षी राखेर काम गर्नुपर्छ भन्ने चाहिँ उसलाई ज्ञान छैन भने उसले त जीवनको खुराकी मात्रै खाएको हुन्छ, आध्यात्मिक ज्ञानै लिएको हुन्छ। त आत्माको खुराक भने चाहिँ यही ज्ञान हो है, भक्ति हो, वैराग्य हो।
त्यसबाट चाहिँ अब संसार चल्नलाई त असुरहरू पनि आवश्यक छ है, यो संसारको विकास हुनलाई। तर त्यसैमा गऱ्यो भने विनाश पनि त्यसै भन्छ फेरि। हो, त्यो विनाश नहुनलाई सन्तुलन हुनुपर्थ्यो होइन।
हजुर,
पहिले 12औं शताब्दीमा पनि भयङ्कर युद्ध भयो, धार्मिक युद्ध युरोपमा। त्यही धर्मले राजनीतिलाई डोर्याउने कि राजनीतिले धर्मलाई डोर्याउने, त्यही विषयमा भएको थियो। अनि धर्मनिरपेक्षता भयो। यो कलिको काम हो, बुझ्नु नि। धर्मनिरपेक्ष भने राज्यले उदासीन रहने धर्मप्रति भन्दाखेरि हाम्रो कानुन मुलुकी ऐनमा के लेखेको थियो पहिले प्रस्तावना भने, अब धार्मिक आजसम्म धार्मिक आधारमा बनेको कानुनले अहिले 2019 सालको उसमा प्रस्तावनामा हेर्नुहोस्, अब नचल्ने भएको हुनाले संसारमा चलेका परिस्थिति भौतिकवादको पनि ऊ भएको हुनाले यो धार्मिकलाई मात्रै नीतिशास्त्र अनुसार मात्रै कानुन बनाएर नचलेर अब संसारमा अर्कै आधुनिकीकरण गर्ने भनेर मुलुकी ऐनलाई आधुनिकीकरण गरिएको छ। अब त्यसमा चाहिँ अब अपराध भन्नाले के भनिन्छ भनेदेखि कानुनले गर्न हुन्छ भने काम जस्तो भने पनि अपराध होइन, हुँदैन भने काम चाहिँ अपराध हो। त्यो कानुनले गरिदियो। अब गर्भपतनलाई चाहिँ मान्यता दियो भने त्यो अपराधलाई पनि मान्यता पायो। त्यो समयले, त्यो प्रकृतिले त्यो गर्यो है।
त्यसलाई प्रश्रय दियो,
अब हाम्रो महिला दिदीबहिनीहरूले वेश्यावृत्ति गर्न पाउनुपर्छ, लाइसेन्स हुनुपर्छ, हाम्रो मानव अधिकार हामीले नि सुनिश्चित हुनुपर्छ। यो कहाँसम्मको विकृति आएको छ हेर्नुहोस् है।
पराकाष्ठा।
अब हाम्रो एउटा हिन्दू संस्कृतिमा एक दिन घर छोडेर महिला गयो भने भोलिपल्ट भित्र्याउनलाई अनुमति नलिकन, ठेगान थाहा नभइकन गयो भनेदेखि घरमा भित्र्याउनलाई गाह्रो हुन्थ्यो। अब महिलालाई चाहिँ गृहिणीमा मुस्लिम देशमा हेर्नुहोस् त, वस्तु हुन् तिनीहरू। आमा, तपाईँ हाम्रो आमा दिदीबहिनी श्रीमती तिनीहरू चाहिँ के भोग्य वस्तु हुन्? सुक्री बिक्रीका हुन्? तिनीहरू पैसामा बिक्ने हुन्? त्यसरी चाहिँ यो धर्मलाई चपटक्कै छोडिदिएपछि, पैसा मात्रै लाएपछि के हुन्छ भने यो संसारको गतिविधि चाहिँ पतन हुन्छ। त्यसकारण चाहिँ यो कसलाई चिन्ता हुन्छ भने अब किसानले पनि खेती गर्छ, चामल उत्पादन गर्छ, उसलाई चाहिँ असिना पर्छ कि कालो बादल आयो कि ठुलो झार्छ कि भन्ने चिन्ता हुन्छ। अब यहाँ काठमाडौँमा बस्ने, अब अरू सहरमा बस्नेहरूलाई चाहिँ के हुन्छ भने चामल कहाँबाट आउँछ थाहा छैन, उसलाई त बोराबाट आउँछ, पसलबाट आउँछ, उसलाई चिन्ता हुँदैन। त्यस्तै धर्ममा अलिकति चिन्ता गर्ने व्यक्तिहरूलाई चाहिँ त्यो चिन्ता हुन्छ। त भौतिकमा डुबिराखेका मान्छेलाई यो संसारको केही पनि
जे होस्, तपाईँको निष्कर्ष सार भनेको हामीले भौतिक दुनियाँमा जति पनि तरक्की प्रगति गरेका छौँ, टेक्नोलोजीमा चमत्कार गरेका छौँ, यसलाई आध्यात्म, धर्म, नैतिक शिक्षासँग जोड्नु पर्यो, ज्ञानसँग जोड्नु पर्यो।
आध्यात्म बिनाको भौतिक पनि काम लाग्दैन, आध्यात्म बिनाको राजनीति पनि अपराधीकरण हुन्छ है। उसलाई चाहिँ आध्यात्मिक नैतिकता होस् है।
बर्ट्रेन्ड रसेल जस्तो व्यक्तित्व समेत पछि धार्मिक आध्यात्मिक अनुष्ठानसँग जोडिनु भएको तथ्य हामीलाई थाहा छ। भन्ने बित्तिकै आदरणीय समादरणीय दर्शकवृन्दहरू, आज हामीले बहुत अविस्मरणीय बातचित गऱ्यौँ। यो हजारौँ वर्षसम्म पनि चिरस्थायी भएर लाखौँ वर्षसम्म पनि युट्युबका भिडियोहरू रहनेछन् र यसका विभिन्न श्रृङ्खलाहरू सम्भव भएसम्म गुरुदेवहरूसँग छलफल गरेर हामी अगाडि बढाउनेछौँ र यसको सौजन्य मिलाइदिनु भएकोमा अत्यन्तै कुशाग्र बुद्धिका धनी, आध्यात्मिक सोचका बहुआयामिक प्रतिभा आदरणीय श्री चन्द्रमणि प्रसाईज्यूलाई हृदयदेखि नै नमन व्यक्त गर्दै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पुण्य गौतम पनि बिदा हुन्छु। हस्त, नमस्ते।
धन्यवाद।